नमस्ते।
नमस्ते।
साथीहरू, तपाईँले आज कमालको भिडियो हेर्दै हुनुहुन्छ। आज हामी तीनजना यहाँ उपस्थित छौँ साथीहरू यो भिडियोमा, र यहाँ चाहिँ हाम्रो राजकुमार सर हुनुहुन्छ र त्यसरी हाम्रो एकदमै ह्यान्डसम ब्रो हुनुहुन्छ यहाँ सन्दीप ब्रो। उहाँहरूले पनि केही भन्नुहुन्छ पक्कै पनि।
नमस्कार, म राजकुमार थापा, सामान्य जानकारी युट्युब च्यानलबाट।
हजुर नमस्ते, म Sandeep, doctor genius production YouTube च्यानलबाट।
Thank you so much, एकदम नै धेरै धेरै खुसी लागिरहेको छ सर। आज राजकुमार सरलाई हामी चाहिँ युट्युबको भिडियोमा हेर्थ्यौँ पक्कै पनि, र आज प्रत्यक्ष रूपमा उहाँलाई देख्न पाउँदाखेरि अति नै खुसी लागेको छ। एकचोटि फेरि thank you so much sir र welcome है।
हजुर, पनि एकदम देख्दाखेरि खुसी लागेको छ।
Thank you so much Sandeep bro, तपाईँलाई पनि।
हजुर
ओके, सो वास्तवमा साथीहरू राजकुमार सरलाई हामी एउटा मोबाइलको स्क्रिनमा मात्रै देख्थ्यौँ, तर आज चाहिँ उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदाखेरि एकदम नै खुसी लागेको छ।
हजुर
के छ सर हालखबर?
हजुर ठिकै छ। हजुर
अनि त्यसपछि तपाईँले यो च्यानलको जुन तपाईँले च्यानल ओपन गर्नुभयो नि, क्रिएट गर्नुभएको छ, कसरी तपाईँ यो च्यानल खोल्न जानुभयो त?
हजुर,
के त्यस्तो प्रकारको चिजले तपाईँलाई तान्यो कि तपाईँले चाहिँ यो सामान्य जानकारी भन्ने नाम दिनुभयो? कसरी तपाईँले आफ्नो च्यानललाई स्टार्ट गर्नुभयो त सर? छोटो जानकारी दिनु।
यो मोबाइल सम्बन्धी मैले भिडियो बनाउँदाखेरि के गर्थेँ भने पहिला पहिलादेखि नै यो मोबाइलमा मलाई इन्ट्रेस्ट भएको, मलाई इच्छा हो मोबाइलमा सेटिङ कहाँ अन अफ के गर्ने भन्ने हो। त्यसैले मैले त्यो पनि आफूले जाने कुरा बाँडाउँ न, सानोतिनो कुरा, त्यही कुरा पनि सानोतिनो भएको हुनाले नाम पनि सामान्य जानकारी युट्युब च्यानल राखेको हो।
तर यो ठिक छ, त्यो त भयो होइन।
हजुर,
अनि सामान्य जानकारी नै किन राख्नुभयो तपाईँले? टेक च्यानलै किन छान्नुभयो त? अर्को पनि फ्याकल्टी थियो च्यानलहरूको।
जुन मैले अघि भनिहालेँ नि, म तपाईँले भने अघि जुन मोबाइल सम्बन्धी जुन सेटिङ सम्बन्धी अन अफ गर्दा के गर्दा के हुन्छ भन्ने मलाई पहिलेदेखि नै इन्ट्रेस्ट थियो, इच्छा थियो, त्यही भएर मैले आफ्नो जाने कुरा पनि बाँडौँ भन्ने हिसाबले राखेको हो।
एकदम नै धेरै जानकारी पाएँ यो कुराहरूको बारेमा, खुसी नै लागिरहेको छ होइन।
Thank you.
त्यस सन्दीप ब्रो, म तपाईँतिर आउन चाहन्छु। पक्कै पनि एकदमै यो रमाइलो भेटघाट हो।
हजुर, एकदम एकदम रमाइलो भइरहेको छ।
पक्कै पनि हामी राजकुमार सरलाई मोबाइलको स्क्रिनमा मात्रै हेर्थ्यौँ, भेट्दाखेरि कस्तो हुन्छ, कति मजा आउला, आज भेट्न पाएका छौँ हामी, इन्जोय पनि गर्दैछौँ है।
हजुर हजुर
र तपाईँको यो जुङ्गा दारी छ नि, सो क्युट। फर्स्टमा त तपाईँ हेर्नमा एकदमै ह्यान्डसम हुनुहुन्छ, यो जुङ्गा र दारी राख्नुको राज के त? यसो साथीहरूलाई राजको बारेमा भनिदिनु न। हेर्नमा त सुहाएको छ है, फेरि राज के हो, किन यो काट्नु न, कुनै छ कि आन्तरिक कुराहरू, यसो भनिदिनु।
हजुर, आन्तरिक कुरा भन्दा नि एउटा ट्रेन्ड हो यो चाहिँ होइन, नयाँ फेसन, त्यसैको लागि
अब म पनि पाल्नु पर्ला जस्तो छ, राम्रो देखिन्छ है।
हुन्छ, पाल्नुहोस् होइन, राम्रो देखिन्छ। दारीले गर्दा कतिपय होइन अब पिम्पलहरू आएको हुन्छ, त्यो देखिँदैन होइन, त्यो नि एउटा फ्याक्ट रहेको छ होइन।
Okay, sure sure sure,
तर काठमाडौँमा चाहिँ धुलो धुवा छ, अलिकति जोगाउनै पर्छ।
oh really really thank you so much.
हजुर
र रियली एकदमै दारी र जुङ्गा एकदमै सुहाएको छ कि ट्याक्क म्याचिङ भएको छ है राजकुमार सर।
धन्यवाद छ।
हजुर हजुर
सो राजकुमार सर, अब तपाईँको यो च्यानललाई कसरी ग्रो गर्ने है, सानो एक दुई मिनटको सानो एउटा कुरा भनिदिनु न साथीहरूलाई, नयाँ साथीहरूलाई, च्यानललाई लगभग ग्रो गर्नको लागि हामीले हाम्रो तर्फबाट के के भूमिका हुनुपर्छ भन्ने एउटा छोटो जानकारी नयाँ साथीहरूलाई।
हजुर, अब च्यानल ग्रो भन्नु भन्दाखेरि आफ्नै च्यानल त ग्रो भएको छैन, त्यही पनि आफूले सकभर राम्रो कन्टेन्ट दिनुपर्छ, भएको कुरा दिनुपर्छ होइन। अब चाहिँ वाइफाई ह्याक गर्ने भने त्यसै लटरपटर यस्तो कुरा दिनुहुन्न, यसरी राम्रो राम्रो कुरा, अब कुरा सानो होस् तर चाहिँ कुरा फ्याक्ट होस्, एजुकेसन हेरेपछि हो यो भिडियो हेरेँ भन्ने खालको भिडियो बनाउनु पर्छ।
एजुकेसनल र एकदमै ट्रुथ होस् है।
त्यसपछि आफै च्यानल ग्रो त आफै हुने कुरा हो, यो जबसम्म भिडियो ट्रेन्डिङमा जान्न तबसम्म हुँदै हुन्न, तर मिहिनेत चाहिँ गर्नुपर्छ
हजुर
मेरो विचारमा।
अनि आज यो सन्दीप ब्रोलाई पनि सोधिहालौँ न।
हजुर
सन्दीप ब्रो, आज तपाईँले च्यानलको नाम त एकदम क्युट छ तपाईँको, डक्टर जिनियस प्रोडक्सन।
हजुर, प्रोडक्सन। हजुर
यो खास चाहिँ डक्टर जिनियस राख्नुको चाहिँ के छ रहस्य, चाहिँ कुनै रहस्य होला नि?
हजुर, जिनियस भनेको त मेरै नामबाट रहेको छ, I is Sandeep होइन, यसलाई सर्ट फर्म मिलाएर स्ल्याङ ल्याङ्ग्वेजमा चाहिँ होइन सजिलो होस् भनेर जिनियस राखेको। र डक्टर जिनियस अब सानोदेखि इच्छा हुन्छ नि, अब एउटा म्युजिक फिल्डमा लाग्ने मेरो इच्छा थियो होइन, डिजे त्यो सर्ट फर्म जे होस् डी र जेड डक्टर जिनियस राख्यो भने चाहिँ यसो अब एक त कम्प्युटरको पनि पाटपूर्जा खोलखाल गर्ने त्यो हिसाबले गर्दा नि डक्टर पनि भइयो होइन, यो एउटा कम्प्युटरको डक्टर भइयो होइन, टेक्निकल डक्टर।
स्योर स्योर, कम्प्युटरको डक्टर
सो यही हो, म्युजिक फिल्डमा पनि एकदम राम्रो इन्ट्रेस्ट छ मलाई। डिजे होइन, आफैलाई डिजे एउटा सर्ट फर्म एउटा स्ल्याङ ल्याङ्ग्वेज डक्टर जिनियस राख्न गएँ। र प्रोडक्सन भने मेरो आफ्नो जे जति आफूले जानेको कुरा हुन्छ नि सेयर गर्छु आफ्नो तर्फ, मेरो आफ्नो मनमुटु होइन माया दिएको हिसाबले गर्दा यसलाई doctor genius production YouTube channel भनेर नाम राख्न गएँ।
तपाईँको आफ्नो तर्फबाट। एकदम एकदम Thank you so much है फर this information.
हजुर, हजुरलाई पनि एकदम धन्यवाद।
र त्यस्तै नै साथीहरू, वास्तवमा यहाँ राजकुमार सरले भन्नुभएको हामीले च्यानल क्रिएट गरिसकेपछि च्यानलमा चाहिँ एकदम नै एजुकेसनल र फ्याक्ट कुराहरू दिनुपर्ने हुन्छ ताकि भ्युवरहरूको लागि त्यो एकदम नै मजाको हुन्छ र उहाँले बारम्बार त्यस्तो प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ हाम्रा भ्युवरहरूले। वास्तवमा साथीहरू, हामी भित्र जुन एउटा इनर भनौँ न क्रिएसन, क्रिएटिभिटी जुन छ नि, त्यो क्रिएटिभिटीलाई हामीले युज गर्नुपर्ने हुन्छ। र पक्कै पनि भ्युवरहरूको लागि राजकुमार सरले भने जस्तै कन्टेन्ट हामीले दिन सक्नुपर्छ र च्यानल त पक्कै ग्रो नहुने त कुरै छैन, होइन राजकुमार सर?
हजुर। अनिक सर, तपाईँले म एउटा कुरा भन्न चाहन्छु अथवा सोध्न चाहन्छु।
Sure sir.
यो जुन अहिले युट्युबर बन्ने एकदम निकै अहिले चलपल चलेको छ, यो मानिसहरू युट्युबमा आउन चाहिँ के के चाहिन्छ, के के लगानी चाहिन्छ? एउटा छोटो एउटा मानिसको लगानी नभए पनि एउटा आउन मनमा चाहेको खण्डमा के के चाहिन्छ?
एकदमै सबभन्दा पहिले त धेरै धेरै धन्यवाद राजकुमार सरलाई यो प्रश्नको लागि। अहिले जति पनि नयाँ साथीहरू आउन चाहनुहुन्छ युट्युबमा, सबभन्दा पहिले त हामीले क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ होइन, कुन क्याटेगोरी हामीले क्रिएट गर्ने, कुन क्याटेगोरीमा चाहिँ हामीले भिडियो बनाउने, त्यो कुरा हामीले सबभन्दा पहिले हेर्नुपर्ने हुन्छ होइन सर। र अर्को कुरा के भन्दाखेरि अब क्याटेगोरी कसरी छान्ने भन्दाखेरि तपाईँभित्र जुन इन्ट्रेस्ट छ, तपाईँभित्र जुन स्किल कला छ, ती लिएर चाहिँ हामीले क्याटेगोरी छान्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदम धेरै कुरा हो। अब जस्तै कि कुनै चिजमा हामीलाई इन्ट्रेस्ट छैन, स्किल छैन, तर त्यो क्याटेगोरीमा भिडियो बनाउँदाखेरि त हामीलाई गाह्रो हुन्छ, भिडियो नै बनाउन हामीलाई चाहिँ त्यति मजा पनि आउँदैन। प्यासन लिएर पनि अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै कसैसँग गाउने कला हुन्छ, त्यो डान्स गर्ने कला हुन्छ, कसैसँग टेक्नोलोजीको बारेमा ज्ञान हुन्छ, त्यो प्यासन लिएर, त्यो इन्ट्रेस्ट लिएर आफ्नो अगाडि बढ्दाखेरि राम्रो हुन्छ। र एउटा कुरा के हुन्छ भन्दाखेरि जस्तै हामी टेक च्यानल मानौँ, तपाईँले क्याटेगोरी खोल्नुभयो भने पक्कै पनि त्यसको लागि DSLR सुरुमै चाहिँदैन। पक्कै पनि एकदम तपाईँले एउटा 10,000 12,000 को मोबाइल किनेर पनि तपाईँले राम्रो भिडियो बनाउन सक्नुहुन्छ, फेस क्याम गर्न सक्नुहुन्छ।
हजुर,
हजुर, र यसरी तपाईँले युट्युबमा एकदम नै ग्रो गर्न सक्नुहुन्छ। एकदम सजिलो कुरा रहेको छ। तर युट्युब च्यानल क्रिएट जसले पनि गर्न सक्छन्, तर युट्युब च्यानलमा लङ टाइम चाहिँ टिकिराख्नु भनेको मलाई कस्तो महसुस हुन्छ भने एकदमै धेरै महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ। त्यस कारण हामीले दैनिक रूपमा कन्टेन्ट के दिने त, त्यो चाहिँ हामीले खाली राख्नुहुन्न। प्रत्येक दिन हामीले चाहिँ आफ्नो भिडियोमा कन्टेन्ट दिन सक्नुपर्छ। त्यो चाहिँ मेरो तर्फबाटै म भन्न चाहन्छु यहाँ साथीहरूलाई। ओके साथीहरू, यो सानो भिडियोको साथसाथै अब हामी पनि यो भिडियोबाट ओझेल हुन चाहन्छौँ। आउने दिनहरूमा पक्कै पनि यहाँहरू माझ चाहिँ यस्तै प्रकारको अरू अरू युट्युबर साथीहरूसँग कोल्याब गर्ने भिडियो लिएर आउँछौँ। पक्कै पनि यो सानो कुराकानीसँगै हामी पनि ओझेल हुन चाहन्छौँ। Thank you so much भन्न चाहन्छु यहाँ राजकुमार सरलाई फेरि पनि, र यहाँ डक्टर जिनियस प्रोडक्सन हाम्रो च्यानलबाट हाम्रो सन्दीप ब्रोलाई thank you so much भन्न चाहन्छु। र यस्तै नै हाम्रो भेटघाट भइराखोस् र अरू अरू टेक्निकल च्यानलसँगै हामीले कोल्याब गर्ने मौका पाउँछौँ भन्ने विश्वासका साथ आजको भिडियोबाट हामी ओझेल हुन चाहन्छौँ, बिदा लिन चाहन्छौँ। Thank you so much सम्पूर्ण साथीहरूलाई। बाय।
बाबा
ल एकैचोटि गर्ने,
सबैलाई नमस्ते। एकैचोटि गर्ने कि कसो
भइसक्यो सुरु।
ल ल ल सुरु गर, भइसक्यो।
भन्ने होइन, भन्ने होइन र?
ल नमस्ते साथीहरू, है फेरि एकचोटि गरौँ है।
ठिकै छ।
नमस्ते, फेरि एकचोटि गरौँ।
ल।
नमस्ते।
नमस्ते।